सन् 2024मा सिक्किमको टुमेन लिङ्गे निर्वाचन क्षेत्रमा एउटा ठूलै राजनीतिक भुइँचालो गयो। यस्तो भुइँचालो जसले दशकौंदेखि जमेको शक्ति सन्तुलनलाई नै हल्लाइदियो। आज हामी यही नतिजाको गहिराईमा डुबुल्की मार्नेछौँ र बुझ्नेछौँ कि आखिर जमिनी स्तरमा परिवर्तनको हावा कसरी चल्छ। नक्सामा हेर्दा टुमेन लिङ्गी भारतको सिक्किम राज्यको एउटा क्षेत्र हो, तर यो केवल एउटा निर्वाचन क्षेत्र मात्रै होइन। यो भुटिया लेप्चा समुदायका लागि आरक्षित सिट हो, जसले यहाँको राजनीतिक समीकरणलाई एउटा विशेष र संवेदनशील पहिचान दिन्छ। हो, 2024मा दशकौंदेखि चल्दै आएको एउटा राजनीतिक गढ नराम्रोसँग भत्कियो। तर कसरी? आखिर यस्तो के भयो? आउनुहोस्, हामी यसको जवाफ खोज्ने प्रयास गरौँ। यो राजनीतिक बदलावको रहस्यलाई पर्दाफास गर्न हामी एउटा यात्रामा निस्कँदैछौँ। हामी पहिले त्यहाँको माटो र जनादेशलाई बुझ्नेछौँ, त्यसपछि अङ्कहरूको कथा सुन्नेछौँ र मतदाताको आवाजलाई कान थाप्नेछौँ, अनि हारको चिरफार गर्दै विश्वास फर्काउने बाटो खोज्नेछौँ र अन्त्यमा राजनीतिभन्दा परको उद्देश्य के हो त्यहाँ पुग्नेछौँ। कुनै पनि राजनीतिक विश्लेषणको सुरुवात त्यस ठाउँको माटो, मानिस र परिवेशलाई बुझेर हुन्छ। त्यसो भए आउनुहोस्, पहिले टुमेन लिङ्गिमको राजनीतिक र सामाजिक चित्रलाई नजिकबाट निहालौं। टुमेन लिङ्गीको गणित अलि चाखलाग्दो छ। यो सिट भुटिया लेप्चा समुदायका लागि आरक्षित छ, तर यहाँ नेपाली गोर्खा समुदायको बाहुल्यता छ। 16,767 मतदाता भएको यो क्षेत्रमा मतदान प्रतिशत सधैँ 85%को हाराहारीमा रहन्छ। यसले के देखाउँछ भने यहाँका नागरिक आफ्नो राजनीतिक अधिकारप्रति कति सचेत र सक्रिय छन्। अब कुरा गरौँ तथ्याङ्कको, किनभने राजनीतिमा कहिलेकाहीँ शब्दले भन्दा धेरै अङ्कहरूले ठूलो र स्पष्ट कथा बताउँछन्। टुमेन लिङ्गीको कथा पनि यी अङ्कहरूभित्रै लुकेको छ। यहाँ हेर्नुहोस् त, एसडीएफ पार्टीको ऐतिहासिक दबदबा 2009, 2014, 2019 लगातार जित। 2014मा त जितको अन्तर सबैभन्दा फराकिलो थियो, तर 2019मा केही बदलियो। जितको अन्तर घटेर केवल 320 भोटमा सीमित भयो। सायद यो आउँदै गरेको राजनीतिक आँधीको पहिलो संकेत थियो। र 2024मा पासा पुरै पल्टियो। एसडीएफको भोट घटेर लगभग 29%मा झर्यो, जबकि एसकेएमले 58% भन्दा बढी भोटका साथ ठूलो जित हासिल गर्यो। यो सामान्य परिवर्तन होइन, यो त एउटा राजनीतिक सुनामी थियो। र यो एउटै अङ्कले पुरै कथा भन्छ, 4088। यो 2024मा एसकेएमको जितको अन्तर हो। सोच्नुहोस् त, 2019को 320 भोटको छिन्नो अन्तरबाट यति ठूलो फड्को। यसले राजनीतिक बदलावको आकार र गहिराई दुवैलाई प्रष्ट पार्छ। तथ्याङ्कले त देखायो के भयो, तर अब सबैभन्दा ठूलो प्रश्न किन भयो? यसको जवाफ मतदाताको मनमा, उनीहरूको गुनासोमा लुकेको हुन्छ। अब हामी त्यही आवाज सुन्ने प्रयास गरौँ। स्रोत सामग्रीका अनुसार मतदाताका मुख्य चिन्ताहरू थिए खराब सडक र यातायात, युवा बेरोजगारी, सरकारी योजनाहरूको फाइदा सबैलाई नपुगेको, राम्रो स्वास्थ्य र शिक्षाको अभाव अनि आदिवासी भूमि अधिकार खोसिने हो कि भन्ने डर। र यी सबैको पछाडि एउटा साझा भावना थियो, सरकारले हाम्रो कुरा सुन्दैन। यी नै दैनिक जीवनका मुद्दाहरू चुनावी नतिजाको मुख्य कारण बने। यो भनाइले मतदाताको भावनालाई ठ्याक्कै समेट्छ। जब वाचाहरू टुट्छन् तब विश्वास पनि टुट्छ र जब विश्वास टुट्छ तब भोट परिवर्तनको आवाज बन्छ। यो केवल एक भनाइ होइन, यो टुमेन लिङ्गीको यथार्थ थियो। ल, अब हामीसँग अङ्कहरू पनि छन् र जनताका गुनासाहरू पनि। अब यी दुईलाई जोडेर हेरौँ, हारको चित्र आफै स्पष्ट हुनेछ। आखिर वर्षौंदेखि सत्तामा रहेको पार्टीले आफ्नो गढ किन गुमायो?
एसडीएफको स्थिति हेर्दा एकातिर उनीहरूको शक्ति थियो दशकौं पुरानो कार्यकर्ता सञ्जाल र आरक्षित सिटमा बलियो आदिवासी नेताको पहिचान। तर अर्कोतिर कमजोरीहरू भारी परे, सरकार विरोधी बलियो भावना र विपक्षीलाई जवाफ दिन कुनै नयाँ सन्देश वा योजनाको अभाव।
यो परिवर्तनको मुख्य इन्जिन थियो सरकार विरोधी लहर। मतलब जब मतदाताहरू वर्तमान सरकारसँग यति धेरै असन्तुष्ट हुन्छन् कि उनीहरू परिवर्तनको लागि एकजुट हुन्छन्। टुमेन लिङ्गीमा पनि त्यस्तै भयो। एसडीएफसँग असन्तुष्ट लगभग 95% भोट एकै ठाउँमा एसकेएमको पक्षमा जम्मा भयो। यो मतदाताको थकान र निराशाको प्रत्यक्ष नतिजा थियो। हारको विश्लेषणपछि अब प्रश्न उठ्छ, के मतदातासँग टुटेको सम्बन्धलाई फेरि जोड्न सकिन्छ?
अवश्य सकिन्छ। स्रोतले यसका लागि एउटा रणनीतिक योजनाको खाका प्रस्तुत गरेको छ। विश्वास पुनर्निर्माणको यो यात्रा घरदैलोबाट सुरु हुन्छ। पहिलो कदम, द्रुत मूल्याङ्कन गरेर जनताको वास्तविक मुद्दा के हो त्यो पत्ता लगाउने। दोस्रो, ती गुनासोहरूलाई सम्बोधन गर्ने एउटा स्पष्ट सन्देश र घोषणापत्र बनाउने। तेस्रो चरणमा र्याली र भेला मार्फत त्यो सन्देशलाई जनजनमा पुर्याउने र अन्त्यमा मतदानको दिन समर्थकहरूलाई मतदान केन्द्रसम्म पुग्न मद्दत गर्ने। यसले के प्रष्ट पार्छ भने राजनीतिक पुनरागमन भाषणले होइन, व्यवस्थित जमिनी प्रयासले मात्र सम्भव छ।
अब यो पुरै विश्लेषणको अन्त्यमा हामी चुनावी रणनीतिभन्दा अलिकति माथि उठेर शासनको आधारभूत सिद्धान्तहरूबारे कुरा गरौँ।
र अन्त्यमा एउटा गहिरो प्रश्न, चुनाव जित्नुभन्दा पर राजनीतिक संगठनहरूले जनताको आवाजलाई साँच्चै सुन्न र उनीहरूको गुनासोलाई वास्तविक शासनको जनादेशमा बदल्न कस्तो प्रणाली बनाउन सक्छन्? यो प्रश्न टुमेन लिङ्गीको मात्र होइन, यो हरेक लोकतन्त्र र हरेक नेताका लागि महत्त्वपूर्ण छ।